ताप्लेजुङको बङ्गुरहरूको हालखबर म तपाईँलाई देखाइरहेको छु। केही न केही यहाँ अलिकति फरक चाहिँ छ, तर तौर तरिका चाहिँ उस्तै हो। यहाँ चाहिँ झुरुप्प धेरैजनाले एकै ठाउँमा अथवा एकजनाले धेरैवटा खोर बनाएर पाल्ने यो देखिन्छ। अनि काठको ल यस्तोमा पनि भाग्दैन। अनि यसरी चाहिँ यो बङ्गुरो देखिन्छ है। यहाँ चाहिँ ल बङ्गुर फार्म ताप्लेजुङको, फुङनिङ ताप्लेजुङको चाहिँ बङ्गुर फार्म। यहाँ नजिकै चाहिँ दुईवटा यो ढलहरू छ, यो फोहोर जाने। अनि यो दुईवटा ढलहरूमा चाहिँ यहाँबाट चाहिँ निस्किने फोहोर चाहिँ यताबाट जाने रहेछ। ल हे ताप्लेजुङको बङ्गुर पालन चाहिँ यस्तै रहेछ। यो एकै ठाउँमा व्यावसायिक व्यवस्थित चाहिँ यहाँ कतै पनि देखिएन, तर यस्ता चाहिँ धेरै ठाउँ देखियो। अब यहाँ यतापट्टि पनि छ। ल ताप्लेजुङ्गे बङ्गुरहरू कस्तो राम्रो रहेछ हौ। ल हेर्नुहोस् है, गजब गजब छ नि, ठुलो छ, कालो। कालो सुँगुर, कालो सुँगुर। ल हेर्नुहोस्, पाखरी बास के अरे, अब यो कालो सुँगुर हो तर ताप्लेजुङको है। एउटा चाहिँ कस्तो मजाले सुतिरहेछ पुरै। अर्को छ यहाँ दुईवटा रहेछ, कति लामो लामो जो विकासे क्रस भएकोहरू। यस्तो चाहिँ मासु साह्रै पर्छ, सब अल्छी गरेर बसिरहेछन्। यता पनि छ। ल यो बाख्रा पालनको चाहिँ यस्तो अभ्यास छ यहाँ याङबरक, पाथिभरा याङबरकमा प्रत्येक घरमा चाहिँ यसरी बाख्रा पालिन्छ। पाथिभरा याङबरकमा यसरी सानो सानो स्केलमा गाई पालन पनि छ। ल हेर्नुहोस् है गाई पालन। ल यो गोठ, यो पुरानो ट्रेडिसनल अर्थात् परम्परागत रूपमा स्थानीय स्रोत साधनहरू प्रयोग गरेर यसरी गाई बस्तुको पालन गरिन्छ। ल ताप्लेजुङको बङ्गुर पालन चाहिँ सबैतिर पनि यस्तै रहेछ। जता हेरे पनि पूर्वाई रमाइलो भने जस्तै जता हेरे पनि यो ताप्लेजुङमा चाहिँ त्यो इलामको जस्तो व्यवस्थित र एकै ठाउँमा धेरै पाल्ने चाहिँ देखिएन। यस्तो चाहिँ जति पनि गाउँ गाउँमा जहीँ पनि रहेछ। र अलिकति यो ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा आइसकेपछि चाहिँ एउटा नयाँ कुरा चाहिँ के पत्ता लागेको छ भने आमा समूह र महिला समूहहरूले चाहिँ सामूहिक रूपमा अथवा त्यो सुँगुर बङ्गुर उत्पादनमा चाहिँ उन्नत नस्लको सुँगुर बङ्गुरहरूको चाहिँ पालन गरेर तराईतिर खरिदकर्ताहरूलाई चाहिँ बिक्री गर्ने त्यो प्रावधान रहेछ। त्यो चाहिँ निकै नै सफल कार्यक्रम रहेको छ भन्ने खालको कुरा चाहिँ थाहा पाइयो। अहिले चाहिँ म ठ्याक्कै यो आठराई त्रिवेणी गाउँपालिकाको यो प्रमुख प्रशासकीय भवनको चाहिँ पछाडिपट्टि रहेर यो बङ्गुरसँग सम्बन्धित चाहिँ एउटा सामग्री तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। यहाँको यो पालिकाले गरेको एउटा कार्यक्रम पनि निकै सफल रहेको रहेछ। त्यो बङ्गुर सुँगुरसँग सम्बन्धित यो चाहिँ महिला समूह र आमा समूहहरूले वितरण गरेर पालिएको सुँगुरहरू चाहिँ निकै नै राम्रो देखिन्छ। माउ र बच्चाहरू यत्रो सानो उसमा पनि आहा कति राम्रो हो। ताप्लेजुङको एउटा विशेषता चाहिँ यही रहेछ। एकै ठाउँमा धेरै छैन, तर यस्तो चाहिँ धेरै ठाउँमा छन्, सबै कालो सुँगुर। र यहाँ चाहिँ यो क्रस भएको अनि एकदमै राम्रो पोटिला राम्रो खालको छ। अनि यो सुँगुरको लागि चारो। अनि यस्तो चाहिँ अहिले यो एउटा कुरा चाहिँ कोदो रोप्नुभन्दा यस्तो रोप्नु चाहिँ धेरै उपयुक्त मानेका छन् ताप्लेजुङवासीले।